456 मेगावाटको प्रोजेक्ट को हेडवर्क्सको कन्ट्रोल बिल्डिङ कम्प्लिटली चाहिँ ध्वस्तै भएको छ। डिसेन्डर को क्षति हामीले यकिन गर्न सकेका छैनौँ। आज बिहान मात्रै त्यहाँ सेक्युरिटी पुगेको छ र चारजनाको चाहिँ हाम्रो बेपत्ता अवस्थामा छन्। र अप्पर तामाकोसी हामीले यदि यो क्षतिलाई लामै समयसम्म रेक्टिफिकेसन गर्नुपर्ने अवस्था आएमा यसपालिको ड्राई सिजनलाई पनि हामीलाई यो इनर्जीको व्यवस्थापनमा केही समस्या हुन सक्छ, केही बढी इम्पोर्ट गर्नुपर्ने हुनसक्छ।